तपाईको घर वरपर चराले चारो खाइरहेको देख्नुभयो भने तपाईका मनमा विभिन्न जिज्ञासा उठ्न सक्छ। जस्तो चराले के-के खान्छ होला? चराले खाने तरिका हामीले खाना खाने भन्दा कसरी फरक छ? के चराको चुच्चोले गर्दा छोएर रहेको चारो टिप्न सजिलो होला? बिहान सबै निश्चित समयमा उठ्नका लागि घडीको प्रयोग गरिन्छ। घडी मोबाइलमा भएको बज्दा उत्पन्न हुने ध्वनिले गर्दा हामी निदाबाट ब्युँझिन्छौँ। यो हाम्रो दैनिक जीवनमा हुने सामान्य घटना हो। यसलाई गहिरो सोच्न थाल्यौँ भने हाम्रो मनमा यस घटनासँग सम्बन्धित थुप्रै प्रश्न उत्पन्न हुन सक्छ। जस्तै घडीबाट कसरी ध्वनि उत्पन्न हुन्छ होला? यसरी उत्पन्न हुने ध्वनि हाम्रो कानसम्म कसरी आइपुग्छ होला? हामी ध्वनि कसरी सुन्न सक्छौँ होला? तपाईलाई अहिले यति भन्दै बिदा भएँ है। हाम्रो सूचना सुनेर अचम्म भयो। भेडा खसी तुम को यहाँ हँ? हे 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 हो। तिम्रो मेरो घर एउटा भन्छौ। म पाउने भए सुरेनलाई, बाकेर मिने भए सुरेनलाई। मेरो नाम हो राजेश शर्मा, राजेश शर्मा, राजेश शर्मा, राजेश शर्मा। मेरो नम्बर 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 60। Okay bye. मेरो च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु। Okay bye, thank.